विद्यालय सुधार कसरी गरौँ भन्ने कुरामा जाउँ। तपाईँको मेरो गाउँपालिका अध्यक्ष, वडा अध्यक्ष सबैको एउटै उद्देश्य होइन, विद्यालय सुधारौँ भन्ने। त्यो हो भने विद्यालय छिर्दै गर्दा किन फरक फरक दृष्टिकोण लिएर आउँछौँ त? यो विषय एकचोटि सोच्नुपर्छ। विद्यालय छिरेपछि त्यो आस्थालाई गेटबाट बाहिरपट्टि राखौँ, भित्र छिरौँ। म पनि छिर्नेछु, अध्यक्षज्यू पनि छिर्नुहुनेछ, तपाईँहरू पनि छिर्नुपर्नेछ। नत्र भने के हुन्छ भने, जस्तै एउटा कार्यालयमा के भएछ भने वर्षौँदेखि चाउमिन खाजा खुवाउँदै आइरहेका रहेछन् कि चाउमिन 20औं वर्षदेखि चाउमिन। अब कर्मचारीलाई के भयो, सधैँ यो व्यवस्थापनले चाहिँ चाउमिन मात्रै खुवाउन लाग्यो, अब खाजा फेरौँ भनेर अहिलेको जस्तो जेनजीको आन्दोलनमा पनि रिलेटेड हुन्छ। आन्दोलन निकाले कर्मचारीले, आन्दोलन पनि भयो, व्यवस्थापनले पनि सुन्यो, ल अब के गर्ने त, के खुवाउने त, होइन विकल्प त चाहियो चाउमिनको अतिरिक्त अर्को भनिसकेपछि सबै त्यो आन्दोलन गर्नेलाई राखेपछि एउटाले के भन्छ समोसा भन्छ, अर्कोले के भन्छ मोमो भन्छ, अर्कोले के भन्छ सुक्खा रोटी भन्छ। त्यहाँ पनि के भयो, विभाजन भयो। अब व्यवस्थापनलाई त गाह्रो भयो। तीमध्ये पनि विभाजन भइसकेपछि अब के गर्ने, चुनावमा जाने। तीमध्ये पनि चुनाव गराउनु परेन, चुनावमा जाने भयो। अब व्यवस्थापनले चुनाव गरायो, फेरि त्यो कर्मचारीबाट आफ्नो पक्षमा भोट हाले। के भयो, मोमोले 15% पायो, अर्को सुक्खा रोटीले 10% पायो, अर्को चाहिँ समोसाले 20% पायो, अनि चाउमिनले कति पायो, 25 पायो। कसले जित्यो? चाउमिनले। फेरि कसको सुरु भयो? चाउमिन नै सुरु भयो। चाउमिनको विपक्षमा कति थियो? 75 थियो। तर 75को सुनियो? सुनिएन। त्यो हुनाले विद्यालयभित्र छिर्दा सबै एक हुनुपर्छ, सबैको साझा उद्देश्य एउटै, शिक्षा सुधार्नुपर्छ भन्ने हुनुपर्छ। भित्र छिरेपछि अनेक दृष्टिकोण राखियो भने यहाँ पनि के हुन्छ, विभाजन हुन्छ। त्यति कुरा चाहिँ तपाईँहरूले पनि ध्यान दिनुपर्छ। मैले अघि नै पनि भने, मैले चाहिँ यसो अभिभावक हेर्दै गर्दा दोस्रो पुस्ताको अभिभावकहरू हुनुहुन्छ। उहाँहरू जति अनुभव, उहाँहरूमा जति चाहिँ क्षमता हामीमा छैन। किन भन्दा हामी भर्खर सुरु गर्दैछौँ। उहाँहरू चाहिँ धेरै हन्डर फन्डर खाएर यहाँको ठाउँको लागि, विकासको लागि लडेर आउनुभएको हो। हामीलाई के लाग्छ, यो नमुना विद्यालय पनि हो गाउँपालिकाको। हामीलाई के लाग्छ भने अब गाउँपालिकाका विद्यालय मर्ज गरौँ, यहीँ होस्टेल राखौँ विद्यार्थीलाई, कम पनि भयो विद्यार्थी, एकै ठाउँमा गरौँ, खर्च पनि कम हुन्छ भन्ने सोच्छौँ हामी। तपाईँहरूलाई त्यो सोच आउँदैन, किनभने तपाईँहरूलाई त्यो प्रावि बनाउँदा, त्यो अर्को ठाउँको प्रावि बनाउँदा पहिले घिउ बोकेर, मोमो बोकेर ती भवन बनाएको, ती शिक्षक राखेको माया तपाईँहरूको भित्र छ। ती कुराहरूलाई हामीले चिर्नु छ। अब दुईजना विद्यार्थी पढाएर त्यो खर्च पनि थेग्न गाह्रै छ। त्यो कुरा पनि तपाईँहरूलाई बुझाउनु छ, लादेर होइन, बुझाएर, सहमतिमा ल्याएर, समन्वय गरेर, सहकार्य गरेर हामीले विकास गर्नु छ। अब विद्यार्थीको सङ्ख्याले गर्दा एउटा वडामा मावि बनाइयो र होस्टेल राख्न सकियो भने अरू ठाउँको खर्चले यहाँ हामीले फ्रीमा होस्टेल राखेर पनि पढाउन सकिन्छ। यो मोडेलतर्फ पनि हामीले सोच्नुपर्छ, गरिहाल्ने भन्ने होइन, सोच्नुपर्छ। किन भन्दा तपाईँहरूको भावना छ, ती विद्यालयहरू बनाउँदा तपाईँहरूको ठुलो मेहनत छ, तपाईँहरूको 30औं वर्षको त्यहाँ चाहिँ उमेर गएको छ। हामीले चाहिँ अहिले यो गराउनुपर्छ, योजना आयो भन्दैमा फ्याट्ट लान्ने कुरा पनि हुँदैन। तपाईँहरूलाई नबुझाइकन, तपाईँहरूलाई सन्तुष्ट नपारिकन हामीले चाहिँ यो योजनामा फ्याट्ट जान पनि सकिँदैन।